विल्सन।
Thank you हजुर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइहरू र स्पेसली हाम्रो नेपाली चलचित्र जगतका हस्तीहरू, नेपाली चलचित्र जगतका चाहिँ अभिभावकहरू, आज हाम्रो यस कार्यक्रमलाई विशेष रूपमा अझ गरिमा बढाइदिनको लागि उपस्थित भइदिनु भएका सबैजना, साउन्ड अलिक सानो ल, सबैजना, स्पेसली हाम्रो सिनियर चलचित्रकर्मी सुनिल दादा, टिका बाबा अनि सालप सर, सबैलाई नमस्कार। Thank you very much हजुर। र अब यो चलचित्रसँग सम्बन्धित कुरा भन्नुपर्दा स्पेसली यो चलचित्र मैले अब कति वर्षदेखि चलचित्र क्षेत्रमा प्रवेश गरेँ भन्ने भन्दा पनि मैले चलचित्र क्षेत्रले मलाई कति के दियो भन्ने कुरा त तपाईँहरू सबैले देख्नु भएको छ। तर पहिलोपटक मैले चलचित्र क्षेत्रको लागि केही दिने प्रयास गरेको छु होइन। र चलचित्र क्षेत्रबाट मैले जुन नाम, जुन अलिकति दाम भए पनि ल्याएको थिएँ, सबैजनाले दाम कमाएपछि आफ्नो घर बनाउने एउटा ठुलो सपना हुन्छ। मेरो पनि सपना त थियो, तर त्योभन्दा ठुलो सपना चाहिँ एउटा मनोरञ्जनको घर बनाऊ र चलचित्र क्षेत्रबाट कमाएको केही पैसा चलचित्र क्षेत्रमै लगानी गरौँ भन्ने एउटा ठुलो सपना थियो। र त्यो सपनाको एउटा स्वरूप हो चलचित्र रातो घर। र यसको लागि मलाई स्पेसली चाहिँ हौसला दिने र मलाई साथ दिनुहुने र मलाई औँला समाएर अगाडि हिँड्नुपर्छ, गर्नुपर्छ बाबु भनेर भन्नुहुने हाम्रो सुरज सुब्बा नार्बा सरले जुन यो चलचित्र निर्माण हुनुभन्दा अगाडिदेखि नै हामी सल्लाह गर्दै गर्दै अगाडि बढ्दै बढ्दै आज हामी यहाँसम्म आइपुग्यौँ। र चलचित्र नेपालमा भन्दा पहिला विदेशमा, विभिन्न देशमा दाइले पनि लानुभयो, मैले पनि लिएर गएँ र जहाँ जहाँ गएँ एकदमै राम्रो फिडब्याक पाएको छु, एकदमै राम्रो भन्नुभएको छ, एकदमै राम्रो भएको छ। र मेन कुरा के भने चलचित्रमा हामीले लगानी गरेको पैसा फर्किसक्यो भन्ने छ होइन, तर हामीले चलचित्रमा लगानी गरेको भनेको पैसाको लागि मात्रै होइन। पैसाको लागि मात्रै हुन्थ्यो भने हामी त यो घरमै राख्थ्यौँ कि फिल्म, हामीले घरमै राखेर हामीलाई एकदम सेफ भइसक्यो, हामी ठिक छौँ भन्थ्यौँ, अथवा अरू एक दुईवटा देश दाइको पिआरबाट जान्थ्यो, अझै एक दुईवटा देश मेरो पिआरबाट जान्थ्यो होला। तर होइन, चलचित्र हामीले सबै दर्शकको लागि बनाएको, सबै आम नेपाली दाजुभाइ दिदीबहिनी जो चलचित्र प्रेमी हुनुहुन्छ उहाँहरूले हेर्नुहोस् भनेर बनाएको चलचित्र हो। त्यस कारणले गर्दाखेरि सेभ हुने भन्दा पनि यो चलचित्र हरेक नेपाली दर्शकहरूले, नेपाली अडियन्सले हेरुन् भनेर बनाएको चलचित्र भएकोले गर्दा हामीले जेठ 19 गते यो चलचित्रलाई प्रदर्शन गर्दैछौँ। र मिडियाकर्मी दाजुभाइहरूले, दिदीबहिनीहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। र हजुरहरूले सपोर्ट गरिदिनु भयो, हजुरहरूले भनिदिनु भयो भने हलसम्म दर्शकहरू आउनुहुन्छ। अनि त्यसपछि हुन्छ चाहिँ के छ, घरभित्र के छ भने घर बाहिरबाट चाहिँ ए यहाँभित्र त जहिले लापा पर्छ अरे, ए यो घरको मान्छे त नम्बर 1 जडिया छ अरे भन्नुभन्दा पनि घरभित्र छिरेर चाहिँ अनि के छ भनौँ। त्यसले गर्दाखेरि यो रातो घर 19 गतेबाट चाहिँ ढोका खुल्दैछ, रातो घरभित्र आइदिनुहोस् र हेरिदिनुहोस्। चलचित्रको सम्पूर्ण हाम्रो इन्टायर टिमले सक्दो मेहनत गरेको छौँ र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ र धेरैभन्दा धेरै दर्शकले हेर्नुहुन्छ भन्ने आशा अनि भरोसा लिएको छु। यति भन्दै मेरो दुई चार सयवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you every thank you very much. Love you all. हजुर।
यहाँ उपस्थित सम्पूर्ण र सुनिल थापा अङ्कल, बुवा, रायन अङ्कल, नरेश दाई, सन्दीप दाई र पत्रकार साथीभाइ सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अघि नै आउने बित्तिकै I was kind of surprise, मैले बुवालाई यहाँ देखेर। अनि आजकल भेटै हुँदैन, हामी ह्याप्पी न्यु इयर हामी फेसबुकबाट आदान प्रदान गर्छौँ। मलाई थाहा पनि थिएन, बुवा हिजो बिहान 6 बजे आउट अफ भ्याली गएर साँझ आइसकेको रहेछ। म राति गएर सुतेँ, बिहान उठ्ने बेलामा बुवा होसिन्थेन। I thought like बुवा बाहिरै होसिन्छ जस्तो लाग्थ्यो मलाई, पाएको थिएन। सो तर रातो घरको कुरा गर्नुपर्दाखेरि चाहिँ लाइक सुरज सुब्बा दाईसँग मैले काम गर्ने मौका पाएँ। मैले सुने मात्रै थिएँ त्योभन्दा पहिलासम्म, र जुन हिसाबले दाईसँग काम गरियो त्यो लाइक ब्रिलियन्ट एक्सपिरियन्स, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। दाईको एउटा भनौँ न, मैले धेरै मुभी त गरेको छैन, अहिलेसम्म 7-8वटा मुभी भयो। त्यो उसमा जुन हिसाबले उहाँले एउटा आर्टिस्टलाई सिन गर्नभन्दा अगाडि कसरी गर्ने, कसरी तिम्रो त्यो भनिन्छ नि कसरी निकाल्ने भन्ने कुरा, यहाँ त सबैले त्यो निकाल निकाल मात्रै भन्छन् धेरै जसो होइन, तर कसरी निकाल्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो निकाल्न कसरी निकाल्ने भन्ने पनि भन्नुहुन्थ्यो कि उहाँले। सो it feels good. अनि हाम्रो जुन टिम बन्यो, मेरो विल्सन अनि अनुराग दा संयम आज यहाँ छैन, अलिकति व्यस्तताले गर्दा आउनु पाएन। सो हामी चाहिँ फिल्म सकेपछि पनि हाम्रो त्यो एउटा बन्डिङ बनिरहेको छ र एज विल्सन सेट अब हाम्रो जेठ 19 गते रातो घरको ढोका खुल्दैछ, भित्र पसेर सबैजनाले हेरिदिनु होला। Thank you so much.
अब हाम्रो मेरो दाइ अग्रज दाइ, म जहिले माया गर्ने सुनिल दाई, टिका अङ्कल, सबैलाई मेरो तर्फबाट नमस्कार, ह्याप्पी न्यु इयर। मैले त के भने सबै भनिसक्यो उनीहरूले है। त्यो रातो घर हेरिदिनुहोस् होला, राम्रो लाग्यो राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो नराम्रो भनिदिनुहोस् होइन, एटलिस्ट हेरिदिनुहोस् है। हस्, ह्याप्पी न्यु इयर सबैलाई।
अनि फर्स्ट अफ अल म चाहिँ सबभन्दा तपाईँ आइदिनु भएकोमा thank you very much and I really appreciate it. अनि अब यो फर्स्ट मुभी हो, अब म यसको स्पेसली क्रेडिट चाहिँ सुरज अङ्कललाई दिन्छु होइन।
होइन, ती बन्द गरे होला।
एक्टिङ चाहिँ मैले सिकेको थिइनँ, अङ्कलले मलाई अपर्च्युनिटी दिनुभयो यसको लागि चाहिँ होइन। फिल्म चाहिँ एकदमै राम्रो बनेछ जहाँसम्म हामीलाई फिल भयो होइन। अनि राम्रो छ, गएर हेरिदिनुहोस् होइन। धेरै मलाई बोल्न आउँदैन है, त्यति हो।
I'm not really part, I mean, like, I'm just a part of a song, but I'm really happy to be part of Rato Ghar because I've seen the movie personally and I really like it. I think it's one of his best work, and I think everyone should go and watch this movie because it, यो झापा देशको हुन्छ नि अब ए जिल्ला, सरी म नेपाली राम्रो बोल्दिनँ, प्लिज पार्डन मी। अनि त्यो I hope you guys will watch it because it's really good. म मनदेखि नै भनेको रातो घर साँच्चै नै राम्रो मुभी बनिएको छ, सो हेर्नु जानुहोस् होला। Thank you.
Thank you. बोल्दिनँ बोल्दिनँ भन्ने मान्छेले पनि
के भयो भाइ?
सबभन्दा प्रथम त I request the organizer, 3 बजेको टाइम हुँदा 3:15सम्म भइदिएको भए दामी हुन्थ्यो होला। 3 बजेर 40 मिनट जुन स्टार्ट गर्नुभयो, सधैँ 4 बज्थ्यो, तर आज हामी 3 बजेर 40 मिनट स्टार्ट गर्नुभयो भन्नुभयो, 20 मिनट।
20 मिनट छिटो।
तर I think let's go very professional now day. अहिले हाम्रो फिल्म भनेको पब्लिकलाई उहाँहरूलाई मतलब हुँदैन, फेरि पैसा तिर्ने बेलामा they want राम्रो पिक्चर। र हामीले यदि प्रोफेसनली काम गऱ्यो भने त्यसको लागि हामी 3 बजेको ल 3 बजेर 5 मिनट मात्रै भइदिएको भए आइल बी प्राउड कि मेरो नेपाली इन्डस्ट्रीले आजभोलि टाइमको भ्याल्यु राखिरहेको छ भनेर। Anyways, number one. Number two, thank you Gopal sir for हाम्रो लागि हजुरले एकदम अनर गर्नुभयो। I am very proud. र मैले यो फिल्म हेरेँ रातो घर, सबभन्दा यसमा मलाई मन परेको डाइरेक्टरको कुरामा लास्टमा भनौँला, जहिले पनि नेपाली फिल्ममा, अब म त मेरो यो नेपाली फिल्मको यात्रामा यति लामो समय थियो कि अहिलेसम्म पनि I'm playing, तर आजभोलि मैले त्यो लाइफ टाइम अचिभमेन्ट अवार्डहरू पाइरहेको छु and I think I'm still young to get that award होइन।
बन्द गरिदियो त्यो, त्यसमा ब्याट्री पुग्दैन है, बन्द गरिदियो, छोड।
एनिवेज, जहिले पनि पोस्टरको म फोटो हुँदाखेरि कि त राजेश हमाल, कि त निखिल, कि त विराज भट्ट, अनि बल्ल बल्ल हल्का चेन्ज भयो, नयाँ नयाँ कलाकारहरू आउनुभयो, त्यति पब्लिकले त्यो पोस्टरमा कसको फोटोहरू आइरहेको छ भनेर त्यति वास्ता गरेको छैन। तर रातो घर हेरिसकेपछि believe it or not, my बेटा, my brilliant actor Wilson Bikram Rai, उहाँले सायद मलाई लाग्छ आजसम्म नेपाल इन्डस्ट्रीमा जति हिरोहरू खेलेको छन् उहाँहरूभन्दा यसमा दामी पर्फर्मेन्स दिनुभएको छ as a hero. He is the hero of the movie. He done a brilliant job. अनि त्यसपछि अर्को एउटा ब्युटिफुल ह्यान्डसम फ्यान्टास्टिक क्यारेक्टर जन्मेको हो, बिलिभ it or not, उहाँको थेको थियो, जस्तो मेरो थेको अहिलेसम्म चलिरहेको छ। मलाई यो कुरा मन पर्यो, मलाई यो कुरा मन परेन, तर यसमा त्यो मलाई यो कुरा केही छैन, त्यसमा परेन भने मात्रै छ। That was perform by Mister Anurag. अनि उहाँको पर्फर्मेन्स तपाईँहरूले हेरिसकेपछि आज सबैले मलाई खलनायकमा सुनिल दाई दामी छ भन्छ, बिलिभ it or not, मभन्दा 1000 गुणा बढी। He's done a fantastic job and I'm very proud of him. I appreciate उहाँले जुन काम गर्नुभएको छ। I felt very proud कि he is a brilliant actor. अनि मैले उहाँलाई यो ऊ लगाएको होइन, I mean it, किनकि उहाँको मैले यो सेकेन्ड फिल्म हेरेको, फर्स्ट फिल्ममा पनि उहाँलाई खोजेर मैले चिन्दैन त्यो बेलामा, खोजेर उहाँसँग हात मिलाएर, I think त्यसमा हजुरको नाम बाबु कि के थियो होइन, I remember that. And what was the name of the movie? के यो माया हो। सरी, नचलेकोले याद गरेँ। तर त्यसमा उहाँको पर्फर्मेन्स हेर्नुहोस्, it was super. Anyways, भन्न खोजेको यो फिल्ममा राजेश हमाल, निखिल उप्रेती यिनीहरू छैनन्, सुनिल थापा ब्याटम्यान छैन। यसमा as a hero is Mister Wilson Bikram Rai, then another nephew मेरो भतिज। लकिली उहाँहरूले गर्दा आज मैले टिका पाडी दाईलाई अङ्कल भन्न पाउँछु। मेरो साथी उहाँहरू हो। मेरो अर्को एउटा साथी छ, भाइ छ, युदिन सुब्बा नाल्बो, उहाँले गर्दा सुरज सुब्बालाई पनि मैले अङ्कल भन्न पाउँछु। So that is my benefit. I still feel young, I still think young. And believe it or not, यदि तपाईँहरूलाई रातो घर मन परेन भने सबभन्दा पहिला गाली तपाईँहरूले उहाँलाई नदिनुहोस्, किनकि उहाँले लगाएको पैसा उहाँको उठिसकेको छ। तपाईँहरू त्यो फिल्म हेरेर यदि राम्रो लागेन भने सबभन्दा पहिला गाली मलाई दिनुहोस्, किनकि I have love the movie and believe me, this is Mister Suraj Subba Nalbo director साहबको सबभन्दा बेस्ट फिल्म टिल डेट। योभन्दा अगाडि उहाँको मलाई सायद भन्ने फिल्म एकदमै मन परेको थियो, एकदमै दामी थियो, तर सायदभन्दा is made it more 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 better. भनेको अर्थ एभ्री वान लर्न्स। मेरो एउटा अहिले हालसालै हाम्रो नेपाली इन्डस्ट्रीको action director is very popular Mister Roshan Shrestha, उहाँको छोरा अघि नै बोल्दाखेरि म बोल्न जानेन, होइन बाबु, म पनि तपाईँको बेलामा फर्स्ट टाइम आउँदाखेरि म पनि त्यस्तै थिएँ। यो अहिले जुन म बोलिरहेको छु यो यात्रामा सिकेको मैले, र तपाईँले पनि त्यो सिक्नुहुन्छ। माला don't worry, Jhapa अरूहरूको लागि जिल्ला होला, तपाईँको लागि त्यो देश हो। हामीलाई यसमा के थाहा भयो कि Mala loves Jhapa a lot. And let us all wish, एउटा हाम्रो मनदेखि, साँचो मनदेखि हामीले सन्दीप अध्यक्षज्यूलाई पत्रकार सङ्घको, नेपाली चलचित्र पत्रकार सङ्घको अध्यक्ष तर्फमा I'm very proud sir and congratulations. अनि तपाईँहरूको जुन यो मुभमेन्ट थियो हाम्रो दिपक छेत्री कलाकारको लागि गर्नुभयो, we salute you for that. My industry salute you for that. म उहाँसँग एउटा प्रस्ताव पनि राखेँ कि हामी नेपाली कलाकार भर्सेस नेपालको क्रिकेट टिमसँग अब एउटा एक्जिबिसन म्याच राख्छौँ। त्यो क्रिकेट म्याच नेपाली टिमसँग राख्ने भनौँ होइन, टेनिस बलले खेल्ने हो, उहाँहरूले फास्ट बलिङ चाहिँ गर्न नपाउने, रमाइलोको लागि त हो नि। So this I want to do this, I am announcing this, we are planning to do this for the cause of generating fund for Mister Deepak Chhetri. I hope you all will join me, help me and like the idea of that है। र thank you very much, all the best to Rato Ghar.
Thank you दाइ। सुनिललाई धेरै धेरै धन्यवाद। Thank you so much दाइ।
नमस्ते। सबैभन्दा पहिला मैले मान्नुपर्ने मेरा अग्रज सुनिल थापा दाई, टिका दाई, जसको सिनेमा हेरेर आज म यो ठाउँमा आइपुगेको छु। सुनिल दाईको सिनेमा एक दुईचोटि हेर्दाखेरिको अनुभव, त्यसपछि एकैचोटि सुनिल दाईसँग बुहारी भन्ने चलचित्रमा काम गर्ने अवसर पाएँ। त्यति बेला सुनिल दाईले भन्नुभएको थियो, सुब्बाजी तुम HMI हो इन्डस्ट्रीका भन्नुभएको थियो। त्यो शब्दले मलाई यति धेरै यति यति धेरै प्रोत्साहित गर्यो। र राजेन दाई धरानमा उहाँ आउनु हुँदाखेरि धरानमा हामीलाई एकदमै धेरै चाहिँ ल तिमीहरू भाइ राम्रो छौ, नाटक गर भनेर इन्क्वायरिज गर्नुहुन्थ्यो। र त्यसैको उपज आज म मेरो चलचित्र रातो घरको प्रेस मिटमा यहाँहरू सामु उभिन योग्य भएको छु भन्छु म। र मेरो लागि दर्शक भनेका भगवान हुन् र पत्रकार सञ्चारकर्मी मित्रहरू भनेका पुजारी हुन् त्यस मन्दिरका, कि ती देवगण सामु मेरो कुरो लगिदिने पत्रकार मित्रहरू। आज मेरो लगभग 25 वर्षको यात्रा हो यो चलचित्र उद्योगमा। म 250 रुपियाँ लिएर मेरो श्रीमतीले काठमाडौँ जाऊ केही गर भनेर 250 रुपियाँ दिएर पठाएको थियो। 250 रुपियाँ लिएर आएको सुरज सुब्बा नाल्बो। पत्रकार साथीभाइहरू, दर्शकहरूको साथको कारण आज एउटा चलचित्र रातो घर आफैले निर्माण गरेर यहाँहरू सामु आएको छु। मेरो चलचित्रले भोलि के भन्छ के भन्दैन त्यो दोस्रो कुरो हो। आजको कुरो गर्दाखेरि यो सिनेमा बनाउनको लागि पहिला मैले विल्सनसँग कुरो गरेँ, बाबु यस्तो सोच बनाएको छु र मलाई सपोर्ट गर, आज तिमी ले तान्दाखेरि तान्छ मान्छे, तिमी हेर्दाखेरि हेर्छ मान्छे, आऊ मसँग काम गरौँ भन्दाखेरि उहाँ विल्सनले ल मैले के गर्नुपर्छ म गरौँ भन्यो। त्यसपछि मेरो भाइ निकेश युकेमा बस्छ, भाइसँग कुरो गरेँ, ल हुन्छ दाइ मैले गर्नुपर्ने सपोर्ट गर्छु भने। त्यहाँबाट रातो घरको एउटा डिजाइन गऱ्यौँ हामीले, चलचित्र बनायौँ। यो सिनेमा हामी अगाडि नै रिलिज गर्न सक्थ्यौँ। हामी किन रिलिज गरेनौँ भन्दाखेरि त हाम्रो आफ्नै लगानी नेपालमा सिनेमा चलेन भने गमको पैसा पनि आउँदैन, पोस्टरको त टाढाको कुरो होइन। त्यो आधारमा हामी आफ्नो लगानी सेभ गर्नको लागि, फेरि पाइरेसीको सबैभन्दा ठुलो मारमा परेको पहिलो व्यक्ति भन्छु म, बाटोमुनिको फुल, त्यस्तो राम्रो चलचित्र 7 दिनमा पाइरेसी भयो। अनि त्यो डर पनि थियो, किनभने हामी सबैले दुःख गरेर अघि विल्सनले भनेको जस्तै कि होइन हामीले पैसा कमायौँ, हामी घर नबनाऊ, हाम्रै उद्योगमै लगानी गरौँ भनेर हामीले सिनेमा बनायौँ। अनि हामीलाई भित्रबाट एउटा डर भयो, बाहिर पाइरेसी भयो भने त म त फेरि कतार गए हुन्छ होइन, विदेश गए हुन्छ म। त्यो आधारमा होइन, हामी पहिला आफ्नो सेफ ल्यान्डिङ खोजौँ। त्यो सेफ ल्यान्डिङ खोजेँ, उसमा चाहिँ ल म बाहिर जान्छु भने विदेश गएँ। र अमेरिकामा रिलिज गर्दाखेरि मेरो सौभाग्य भन्छु उगेश लिम्बू भाइ यहीँ हामी बाज आउनु भएको छ, एकचोटि उठिदिनु। उगेश भाइले अमेरिका न्युयोर्कमा सो गर्दा धेरै ठुलो सपोर्ट गर्नुभएको छ उहाँले। त्यसरी विदेशमा सो गऱ्यौँ, लगभग लगभग हामी एउटा ब्रेक इभेन्टमा आयौँ। र अघि भन्नुभयो हाम्रो मेरो वितरक मित्र, उहाँलाई वितरक भन्दा पनि साथी भन्न रुचाउँछु म, गोपालजी, उहाँले भन्नुभयो अलिकति बासी भयो कि, तर रक्सी जति पुरानो हुन्छ त्यति नै लाग्छ। जति पुरानो हुन्छ, जाँड जति चिपिन्छ त्यो निगार त्यति नै मिठो हुन्छ है। त्यो आधारमा हामीले चाहिँ अलिकति वेट गऱ्यौँ यो सिनेमालाई। हाम्रो सेफ ल्यान्डिङ भोलिको दिन ल सुरज बा विल्सन विक्रम राई भएर सिनेमा बनायो, गमको पनि पैसा आएन भन्दाखेरि फेरि अर्को मजाक हुन्छ इन्डस्ट्रीमा होइन। अनि लगभग लगभग हामी एउटा ब्रेक इभेन्टमा छौँ र हाम्रो चलचित्रलाई चाहिँ मनदेखि साथ यहाँले सुरज सुब्बा नाल, स्पेसली म मेरो कुरो गर्दाखेरि मलाई जहिले पनि सदैव पत्रकार साथीभाइहरूलाई मैले मेरो शिरमा राखेर हिँडेको छु। उहाँले सधैँ मेरो गल्तीलाई गल्ती भनिदिनु भएको छ र त्यो गल्ती देखाउँदा मैले कहिले पनि मनमा लिइनँ त्यो कुरो कि होइन वास्तवमा गल्ती भएको थिएछ, मैले यो चिज सुधार्नुपर्छ भने मैले सुधार्ने कोसिस गरेँ। र हिँड्दै जाँदा जेठ 19 गते हामी रातो घर लिएर नेपालभरि आउँदैछौँ र यो कुरो चाहिँ सञ्चारकर्मी पत्रकार मित्र दाजुभाइहरूले दर्शकहरूको घर घरमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास छ। मैले अघि भनिहालेँ, दर्शक मेरा लागि भगवान हुन्, पत्रकार मित्रहरू त्यस देवगणका त्यस मन्दिरका पुजारी हुन् र यहाँहरूले पुर्याइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु मैले। र अब अन्त्यमा कि यस चलचित्रका इन्टायर टिम, सबैभन्दा पहिला म विपिन मल्लको कुरो गर्छु। विपिन मल्लसँग मैले बाटोमुनिको फुलबाट सुरु गरेँ, मेरो सिनेमा काट्थ्यो, मलाई सबैभन्दा बढी गाली गर्ने र एउटा निर्देशक एकदम बढी डराउनु पर्ने चाहिँ एडिटरसँग हो। वास्तवमा भन्दाखेरि हुन त मान्छेले गलत कुरोहरू गर्छन्, एडिटरसँग एउटा यति धेरै क्षमता तागत हुन्छ, उसको अधिकार हुन्छ कि दाइ तपाईँले खिचेको सर्ट राम्रो भएन फेरि अर्को खिचेर ल्याउनुहोस् भन्नु सक्छ एडिटरले। र विपिनले जहिले पनि मलाई राम्रो एउटा होइन दाइ यसरी गरौँ यसरी गरौँ यसरी गरौँ, आज यो ठाउँमा आइपुगेको छु। मेरो टिम जतिको नाम लियो त्यो कमै हुन्छ, सबैले यति धेरै साथ दिनुभयो मलाई। जस्तो अरुण रेग्मी यो चलचित्रको प्रडक्सन म्यानेजर होइन, तर दाइ ल म गरिदिन्छु भनेर आजको यो म्यानेजमेन्ट पनि अरुणले गर्यो। शङ्कर पाण्डेजी यी मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मेरो एउटा एसएमएसमा कि सर तपाईँ आइदिनु पऱ्यो भन्दा सुमितजी आइदिनु हो, म त्यसको लागि एकदमै आभारी छु। र अब 19 गते मसँगै रातो घरसँगै अरू तिनवटा चलचित्र पनि आउँदैछन्। ती तिनवटा चलचित्रलाई पनि मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। जोनी जेन्टलमेन, जो पल शाह, त्यो भाइको म साँच्चै नै फ्यान हो, एकदम मनपर्छ त्यो भाइलाई। भोलिको दिन मेरो क्षमताले भ्यायो, कथावस्तुले माग्यो भनेदेखि त्यो भाइलाई म अवश्य पनि मेरो सिनेमा खेलाउँछु। र अराज केशव बाटोमुनिको फुलमा एउटा गीत गर्न आएको थियो, बाबु बोगटीले लिएर आएको थियो, काम सिक्यो मसँग। त्यो भाइलाई म मेरो चेलाभन्दा पनि भाइ भन्न रुचाउँछु। त्यो भाइले नेपाली चलचित्र उद्योगलाई एउटा आयाम दिएको छ कि वान सटमा एउटा सिनेमा, सिङ्गो सिनेमा कम्प्लिट गरेर एउटा जुन प्रयोग गर्न खोजेको छ, त्यो प्रयोगलाई चाहिँ म मनदेखि चाहिँ उसलाई चाहिँ सपोर्ट गरेको छु र उसको पनि चलचित्र आउँदैछ। र त्यस्तै धरानको मेरो मित्र प्रेम सुब्बाजी हामीसँगै नाटक गर्थ्यौँ, उहाँको पनि चलचित्र आउँदैछ तारेभिर भन्ने सिनेमा, उहाँलाई पनि शुभकामना। र कुल मिलाएर भन्दा मेरो प्रतिस्पर्धा भनेको म स्वयंसँग हो, उहाँहरूसँग होइन। यदि मैले राम्रो चलचित्र बनाएको छु भने म त्यो दौडमा म साँच्चै नै अगाडि हुन्छु। यदि मैले खराब चलचित्र बनाएको छु भने त्यो दौडमा म पछाडि नै रहन्छु। बाँकी कुरो दर्शक र यहाँहरूको हातमा छ र साथ दिनुहोस्। हिजो पनि साथ दिनुभएको थियो, आज पनि साथ दिइराख्नु भएको छ। र मेरो परिवार, मेरो श्रीमती, मेरो छोरी, मेरो छोरा सबैको चाहिँ एउटा भनौँ मलाई जुन एउटा सपोर्ट छ यो फिल्मको लागि, र आज यहाँ छौँ। र यति भन्दै धेरै कुरो भन्नु मन लागेको थियो, अब धेरै नभनौँ, बाँकी कुरो त मेरो सिनेमाले बोल्छ। फेरि प्रिमियरमा फेरि यसरी नै जम्का भेट हुन्छौँ। र मलाई आज यो पत्रकार साथीभाइहरूको यो भिड, यो मास देख्दाखेरि एउटा साँच्चै नै विल्सन विक्रम राई, सुरज सुब्बा नालबोले चाहिँ पत्रकारहरू चाहिँ कमाएको रहेछ, सञ्चारकर्मी मित्रहरू कमाएको रहेछ भन्ने आभास भयो। र यो विश्वासलाई चाहिँ यथास्थानमा राख्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
Hi guys, you're watching Bishal Chaudhary and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।